दर्शकबिन, यतिखेर हामी बालाजु औद्योगिक क्षेत्रमा आएका छौँ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सहित यतिखेर जनताहरूको एक हुल यतिखेर यो कारखानाबाट आएको धुवाँले गर्दाखेरि बाँच्नै सकेन भनिसकेपछि महानगरको टिमले ठाउँको ठाउँ एक्सन लिएको छ। देख्न सक्नुहुन्छ भित्र भनाभनको अवस्था सिर्जना भएको छ।
व्यक्तिको फाइदा
अर्को कुरा नगर्नु, तपाईँ आफ्नो कुरा गर्नुहोस् न।
बाबा, मेरो त
तपाईँबाट समस्या आयो हामी कहाँ, तपाईँबाट हामी कहाँ समस्या आयो। टोलवासीलाई हामीले राम्रो साथ फेर्न पाउँदैन हामीले।
होइन, मैले त व्यवस्थित गरेको छु।
कस्तो कुरा?
व्यवस्था तपाईँले
के गर्नुभयो?
यस्तो हो, व्यवस्थित भनेको व्यवस्थित भनेको यस्तो हो।
तपाईँ के गर्नु भन्नु?
तपाईँले गलत गरेको थियो र आएको छ त भने।
मैले के गलत गरेको?
धुवाँ आयो।
धुवाँ आएको, हेर्नुहोस्, धुवाँ आएको छ।
तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन?
घरमा बाथरुम सफा नगरे घरमा गन्ध आउँदैन।
त्यो कुरा न, तपाईँको फ्याक्ट्रीमा
50 जना 100 जना सुन्नु, 100 जना मान्छे बस्यो भने गन्ध
आउनुहोस्, ल आउनुहोस्, म देखाउँछु। तपाईँ स्टाफहरूले भन्छु गन्ध आउँछ कि आउँदैन, ल आउनुहोस्।
यो काम गर्ने पनि स्वास्थ्यमाथि खेलवाड गर्ने नि त तपाईँले, त्यो पाइन्छ त्यो।
सुन्नु न,
त्यो दिदीबहिनीको खेलवाड भएन स्वास्थ्यमाथि।
तपाईँको फ्याक्ट्रीमा गन्ध आउँछ कि आउँदैन त्यति भन्नुहोस्।
तपाईँ एकलौटी कुरा नगर्नु त।
गन्ध आउँदैन।
तपाईँ आफ्नो एकलौटी कुरा नगर्नु। तपाईँ
दाना फ्याक्ट्रीमा दाना फ्याक्ट्रीमा गन्ध आउँदैन।
हामीले
यो मापदण्ड यो कसरी गर्ने?
कुन मापदण्ड अनुसार
कुन मापदण्ड जनतालाई उ गर्न, स्थानीयलाई
चिठी नै वडाले काटेको छ, वडा अध्यक्षले चिठी काटेर अझ मैले चिठी दिएँ कसैलाई नटेर्ने, टेर्नेवालै छैन उहाँलाई कारवाही हुनु पर्यो।
मैले भनेको कुरा
यहाँको जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो।
हार्ट अट्याक पनि भएको थियो, एक वर्ष भइसक्यो होला, नत्र मरेको भए।
धुवाँको कारणले गर्दा
यही धुवाँले गरेर। मेरो यो घर नजिकै छ, राति त धुवाँ त 3 बजीसम्म धुवाँ आइरहन्छ।
हामी टोलवासी यो प्लास्टिकको गन्धले क्यान्सरबाट अहिले 93 वर्षको आमा, तपाईँको टेलिभिजन उता देखाउनु न, हेर्नुहोस् त त्यहाँ।
रोग निम्त्याउने चिजलाई जसरी हुन्छ, जुन निकायबाट आउँछ, तुरुन्त हामीले हटाइपाउँ।
म आफैले रोग लागिसक्यो, यहाँको सबैलाई त्यही रुगा लाग्ने, छाती दुख्ने भइरहेछ।
यो आयु घटाउनलाई चाहिँ यो यहाँ बसिरहेको जस्तो नि भइरहेछ कि।
जनताहरूले जहिले पनि यहाँबाट यो प्लास्टिक कारखानाबाट निक्लेको यो फोहोर धुवाँ खाइराख्न पर्ने हो।
हजुरहरूको क्यामेरा यता पनि लानु होला, प्लास्टिक हेर्नुहोस्, प्लास्टिकको डुङ्गोहरू हेर्नुहोस् त्यहाँनिर।
हाम्रो सरकार कहाँ गएको छ कि? हाम्रो स्थानीय सरकार कहाँ गयो? प्रदेश सरकार कहाँ गयो? सङ्घीय सरकार खोइ ल देखाउनु त यता।
यही कुरालाई मध्यनजर गर्दै यतिखेर नगर प्रहरीको टिम एक्सनमा उत्रिनु भएको छ।
रातभरि यस्तो यहाँ के के प्लास्टिकहरू बाल्छ यिनीहरूले होइन।
बसाइ सर्नुपर्ने अवस्था आइसक्यो हाम्रो त। अब हाम्रो त विकल्पै भएन। हामीले हाम्रो बच्चाको भविष्यको लागि कि त यसलाई उचित व्यवस्थापन गर्नु पर्यो।
यस्तो फोहोरहरू बाल्यो भने त मान्छेले त क्यान्सर भएर मर्छ यहाँ त। त्यही भएर चाहिँ नि यो के गर्नुपर्छ अब, यो चाहिँ नि यो के हटाउनै पर्यो, यसले त राख्नै दिनु हुँदैन यहाँ।
किन यसरी जनताहरू उर्लिएर यहाँ फ्याक्ट्री नै बन्द गर्नुपर्छ भनिराख्नु भएको छ? वास्तविक कुरा बुझ्नको लागि यतिखेर हामी फ्याक्ट्रीभित्र नै गइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला।
अटेरी गर्नलाई के गर्ने नै, यो चाहिँ यहाँबाट हटाउनै पर्छ भाइ। हेर्नुहोस्, यहाँबाट यो हटाउनु पर्छ। यो त चितवनतिर त्यस्तो ठाउँमा लानुपर्ने हो। यो खास गरी हुन्छ त।
राख्नु भएन यो।
अब यस्तो जनताहरूलाई मार पर्ने गरेर राख्नुहुन्छ त?
नगर प्रहरी भर्खरै आउनुभयो, हामीले खबर गर्ने बित्तिकै आउनु भएको छ। उहाँहरू कमसेकम के रहेछ त यहाँको वस्तुगत स्थिति हेर्नुभयो।
यहाँको यो जुन बिआइडी गेट अगाडि, औद्योगिक क्षेत्र अगाडि यो नमन प्लास्टिक उद्योग हेर्नुहोस् त, यहाँ पुरानो यता देखाउनुहोस् त, पुरानो प्लास्टिक डढाएर यो टोल जनतालाई यो स्वास्थ्यमाथि खेलवाड भयो। देशभरिको जनतालाई यो देखाइदिनुहोस्, मलाई नदेखाउनुहोस्। यो प्लास्टिकको फोहोरलाई त्यो हेर्नुहोस् त यहाँ दिदी,
राति जलाउनु उतै हो कि क्या? हेर्नुहोस् त, कालो मुस्लो धुवाँ छ त्यो।
यही हो, तपाईँले धुवाँले बसिसाध्यै छैन।
दर्शकबिन, यतिखेर बालाजु औद्योगिक क्षेत्रमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरको नगर प्रहरी टिम सँगसँगै जनताहरू यतिखेर यहाँ प्लास्टिक कारखानाले त्यही राति राति प्लास्टिक जलाएर जनमानिसको स्वास्थ्यमा खेलवाड गरेको भन्दै यतिखेर देख्न सक्नुहुन्छ जनताहरू निस्किनु भएको छ र महानगरको नगर प्रहरी टिम पनि आउनुभएको छ। हामीले देख्न सक्छौँ यो टिमको नेतृत्व गरिराख्नु भएको छ देवेन्द्र सहित यतिखेर यहाँको स्थानीय जनताहरू जुन चाहिँ प्लास्टिक कम्पनीले प्लास्टिक जलाएर जनताहरूलाई दुःख दिएको भन्ने कुराहरू जनगुनासो आइसकेपछि यतिखेर यो टिम अगाडि बढिराख्नु भएको छ।
रातभरि यस्तो यहाँ के के प्लास्टिकहरू बाल्छ यिनीहरूले होइन।
अवस्था गाह्रो छ होइन?
अवस्था एकदमै गाह्रो छ।
राति सुत्न पनि गाह्रो छ।
मेरो अब 93 वर्षको आमा हुनुहुन्छ, 3 वर्षको बच्चा छ होइन, स्वच्छ हावा नै लिनु पाइरहेको छैन कि।
यो नमन कटिङ प्लास्टिक पाइप उद्योगमा यतिखेर नगर प्रहरी टिम त्यसै गरी जनताहरूको यो घुइँचो देख्न सक्नुहुन्छ, स्थानीय जनताहरू।
एक वर्ष अगाडि यहाँ पुलिस चौकीबाट ब्रदरहरू पनि आउनु भएको थियो। हामीले राम्रोसँग उहाँहरूलाई यो यसलाई कन्ट्रोल गर्नु भनेर पनि हामीले राम्रो व्यवहार तरिकाले नै भनेको थियो, भनिसकेको थियो।
त्यसपछि केही भएन यहाँ अलिकता कन्ट्रोल गर्ने, अलिकता होइन प्लास्टिक जलाउने कम गर्ने त्यस्तो कुराहरू केही भएन?
त्यस्तो केही पनि भएको छैन।
हो ल हेर्नुहोस् त, यो के हो? प्लास्टिकहरू हो दिदी सबै?
यहाँ हेर्नु, गन्ध हेर्नुहोस्, गन्ध हेर्नुहोस्, यहाँ कस्तो विधि छ यो गन्ध। तपाईँले सास लिन सक्नु भइरहेछ त यहाँ?
झिङ्गा हेर्नुहोस् त। ल हेरौँ, भित्र पाइपहरू म्यानुफ्याक्चर गर्ने रहेछ। एन्जल फिड इन्डस्ट्रीदेखि लिएर नमन कटिङ प्लास्टिक विभिन्न कम्पनीहरूले यहाँ प्लास्टिक जलाएर अथवा प्लास्टिकको प्रयोग गरेर यति धेरै सामानहरू बनाउनुहुन्छ। ओहो।
हुने सम्भावना बढ्यो क्या हामी टोलमा।
गाह्रो भयो तपाईँहरूलाई यहाँ बस्नै नसक्ने भयो सर, दिपेन्द्र सर।
यो यहाँको यो जुन बिआइडी गेट अगाडि औद्योगिक क्षेत्र अगाडि यो नमन प्लास्टिक उद्योग हेर्नुहोस् त, यहाँ पुरानो यता देखाउनुहोस् त, पुरानो प्लास्टिक डढाएर यो टोल जनतालाई यो स्वास्थ्यमाथि खेलवाड भयो र सख्त रूपले कारबाही गर्नु पर्यो। नगर प्रहरीको प्रमुख पनि आउनु भएको छ यहाँ।
कति वर्षदेखि तपाईँहरूले गुहार राख्नु भएको छ यहाँ स्थानीय सरकारलाई?
यो पहिला तपाईँको पहिला मुकुन्द रिजालको पालादेखि बेला बेलामा आएर हामीले चाहिँ पत्र थमायो वडा अध्यक्षले, यो नगर्नुहोस् है तपाईँले भन्दाखेरि कसैलाई नटेर्ने, टेर्नेवालै छैन उहाँलाई कारबाही हुनु पर्यो।
नटेर्ने कसैलाई पनि
यहाँको जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो, अरू केही खोजे छैन।
हजुरहरूको क्यामेरा यता पनि लानु होला। प्लास्टिक हेर्नुहोस्, प्लास्टिकको डुङ्गोहरू हेर्नुहोस् त्यहाँनिर।
हेर्नुहोस् त त्यहाँ प्लास्टिक होइन, हाम्रो सरकार कहाँ गएको छ कि? हाम्रो स्थानीय सरकार कहाँ गयो, प्रदेश सरकार कहाँ गयो, सङ्घीय सरकार खोइ ल देखाउनुहोस् न यता।
होइन,
तपाईँले के जनताले चुनेर पठाएपछि घर सुत्नु राख्यो कि जनताको स्वास्थ्य, जनता के?
होइन, स्थानीय सरकारले केही गरेन अहिले?
स्थानीय सरकारले पनि गरे छैन, प्रदेश सरकारले पनि गरे छैन, सङ्घीय सरकारले पनि गरे छैन। सरकार कहाँ छ हामीलाई थाहा छैन।
अहिले त
सरकार हाम्रो यो 16 वडामा सरकार छैन, छैन।
छैन।
सरकार भए यस्तो हालत हुन्छ। यहाँ देखाउनुहोस् त, यो फोहोर फालेर किचरमा योबाट झोल लिचड बन्छ, त्यसले कति असर गर्ला जनतालाई, त्यो त हेर्नु पऱ्यो नि। हाम्रो 16 वडामा सरकार छैन, आजसम्म देखाएको छैन, सोध्नु सरलाई पनि।
सो ओडाले चाहिँ चिठी पठाइसकेको हो, उहाँहरूलाई चिठी पठाएर एकचोटि उहाँ के गर्नुहुन्छ त तपाईँहरूले होइन, यसलाई कन्ट्रोल गर्नुहुन्छ कि हुँदैन भनेर एक्सन पनि लिइसक्नु भयो। यो फर्दर यो भएन भनेदेखि चाहिँ नगरपालिकामा गएर चाहिँ फर्दर एक्सन लिने भनेर चाहिँ उहाँ दिदी पनि पर्नुहुन्छ मेरो, उहाँले चाहिँ त्यो कुरा चाहिँ राख्नुभएको थियो मलाई।
यो अहिले अलिकता रफ्तारमै काम भइरहेको छ, महानगरको नगर प्रहरी टिम आइसक्नु भएको छ, के भन्नुहुन्छ यो अहिले नेतृत्व टिमलाई?
हजुर, अहिले यो जुन किसिमले यो सबैजना आएर सकारात्मक जुन भएको छ नि, त्योबाट चाहिँ फर्दर केही हुन्छ कि भन्ने चाहिँ हामीले आशा लिएको छौँ होइन।
म बालाजु रामदेवी श्रेष्ठ, मेरो त यहाँ अगाडि नै आउँछ धुवाँ होइन। अब मलाई चाहिँ यो धुवाँले गरेर मलाई चाहिँ अब अहिले के भयो भने कति डक्टर देखाइसकेँ मैले। पहिला म हार्ट अट्याक पनि भएको थिएँ, 1 वर्ष भइसक्यो होला, नत्र मरेको भए म यही धुवाँले गरेर।
यो धुवाँको कारणले गर्दा कि केले हो?
मेरो यो घर नजिकै छ, राति त धुवाँ त 3 बजीसम्म धुवाँ आइरहन्छ। मेरो दिदी छ, 83 वर्षको दिदी छ मेरो, यहाँ बस्नु न स्वाँ स्वाँ आएर डाक्टरलाई देखाएर अनि त्यहाँ ल यहाँ नराख है भनेर मैले असन घरमा लगेर राखेको छु।
होइन, अब तपाईँहरूको जनताहरूको माग के छ यहाँ? अब धुवाँ तपाईँहरूले बारम्बार भन्दाखेरि अटेर गरेको छ भन्ने कुराहरू
अब हामीलाई के छ भने अब यो अटेरी गर्नलाई के गर्ने भने यो चाहिँ यहाँबाट हटाउनै पर्छ भाइ। हेर्नुहोस्, यहाँबाट यो हटाउनु पर्छ।
हो र?
यो त चितवनतिर त्यस्तो ठाउँमा लानुपर्ने हो। यो खास गरिकन हुन्छ त।
घना बस्तीमा राख्नु भएन यो काठमाडौँ सहरमा।
अब यस्तो जनताहरूलाई मार पर्ने गरेर राख्नुहुन्छ त म आफैले रोग लागिसक्यो। यहाँको सबैलाई त्यही रुगा लाग्ने, छाती दुख्ने भइरहेछ है। अब यिनीहरूलाई मैले पहिला पनि हामीले चाहिँ भनिसकेको छु, ल गर्दैन भने त्यो तल्ला थपेर मात्रै त हुँदैन। यहाँ यस्तो फोहोरहरू बाल्यो भने त मान्छेले त क्यान्सर भएर मर्छ यहाँ त। त्यही भएर चाहिँ नि यो के गर्नुपर्छ, अब यो चाहिँ नि यो के हटाउनै पर्यो, यसले त राख्नै दिनु हुँदैन यहाँ। के भनेदेखि त यिनीहरूले गर्यो भने त्यो राम्रोसँग कहाँ पठाउनु पर्छ, धुवाँ पठाएर गर्नु पर्यो होइन। यस्तो गनाउने अब हजुरले थाहा भइहाल्यो।
हुन्छ
त्यही भएर यति
हजुरको यो भनेको यो आयु घटाउनलाई चाहिँ यो यहाँ बसिरहेको जस्तो नि भइरहेछ कि एक किसिमले।
अब त केही होला नि त, हाम्रो सरकार खोइ त
अब आश छ, अब यो नेतृत्व आइसकेपछि अब यो नेतृत्वले चाहिँ होइन संयमकारी भूमिका खेलेर यो अब आगो बालेर जनतालाई डिस्टर्ब गर्ने कुरा, जनताको स्वास्थ्यमा खेलवाड गर्ने कुरा बन्द गर्ला त मेयर साहब पनि?
पक्कै हुन्छ। पक्कै पनि मैले विश्वास, मेयर साहबले अहिलेसम्म राम्रो काम गर्नु भएको छ, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्छ। मैले कुनै सरकारलाई म दोष लाउँदैन, मैले सरकार छैन मात्रै भनेको छु है। यसलाई प्रतिशोध साध्नु सक्ला भोलि के होला मलाई थाहा भएन। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार यहाँ छैन। भएको भए हाम्रो वडा कार्यालय यहीँ छ, सङ्घीय सरकारको घर यहीँ छ, प्रदेश सरकारको घर यहीँ छ। हामी टोलवासी यो प्लास्टिकको गन्धले क्यान्सरबाट अहिले 93 वर्षको आमा, तपाईँको टेलिभिजन उता देखाउनुहोस् न, हेर्नुहोस् त त्यहाँ
हो, होइन, वडा अध्यक्षज्यूको मम्मी नै आउनु भएको छ यहाँ।
आउनु भएको छ। उहाँलाई असह्य, उहाँको 93 वर्षको दिदी घर यहाँ राख्न नसकेर असन्न राख्नु भयो, यहाँ बस्नु नसकेर भन्नुभयो नि त। यो त तपाईँले जनतालाई सुनाइदिनु पऱ्यो नि। तपाईँहरू देशको चौथो अङ्ग भने देशभरिको जनतालाई यो देखाइदिनुहोस्, मलाई नदेखाउनुहोस्। यो प्लास्टिकको फोहोरलाई हेर्नुहोस् त यहाँ दिदीहरू,
ए राति जलाउनु उतै हो कि क्या? हेर्नुहोस् त, कालो मुस्लो धुवाँ छ त्यो।
यही हो। तपाईँले यहाँ एउटा छ, यो फुरुर 5 बजे आउनुहोस्, तपाईँहरू पनि 5 बजे आएर यहाँ निरीक्षण गर्नुहोस्। धुवाँले बसिसाध्यै छैन। त्यस कारणले गर्दा यो छिटोभन्दा छिटो जनताको स्वास्थ्यमाथि सरकारको दायित्व, सरकारले गर्नुपर्ने दायित्व के हो त्यो कार्यान्वयन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुष्प मानन्धर।
कति वर्षदेखि यो तपाईँले खेपिराख्नु भएको छ, भोगिराख्नु भएको छ यस्तो पीडा?
यो हामीले यो खेपेको भनेको धेरै वर्ष भइसक्यो है। यो अब चाहिँ बिहान 6 बजेबाट दिनभरि मात्रै होइन रातभरि पनि यो चाहिँ चालु भइरहेको हुन्छ। जब चालु हुन्छ नि हामीले चाहिँ
होइन, भन्दा के भन्नुहुन्छ
सास फेर्न गाह्रो हुने हामीलाई
सञ्चालक साथीहरूले, के भन्नुहुन्छ यहाँको सरहरूले?
अब हामीले चाहिँ एक वर्ष एक डेढ वर्ष अगाडि आउँदाखेरि हामी यसको लागि समाधान गर्छु, पाइप राखेर चाहिँ माथिसम्म चाहिँ लगेर चाहिँ यसको चाहिँ गन्ध चाहिँ माथि पठाउँछु भनेर हामीलाई भन्यो होइन, तर के पनि गरेन, यिनीहरूले के पनि गरेन। त्यो भएर यस्तो विकृति ल्याउने यो हाम्रो चाहिँ यो सहरभित्र एलाउड पनि छैन मेरो विचारमा है। यो अब चाहिँ रोग निम्त्याउने चिजलाई जसरी हुन्छ, जुन निकायबाट हुन्छ, तुरुन्त हामीले हटाइपाउँ।
हुन्छ, हस्, पक्कै पनि जनताको धारणाहरू राखेर हिँडिरहेका छौँ। अहिले पछि हामी सञ्चालक साथीहरूसँग पनि हामी कुराकानी जोड्न खोज्छौँ, किन यसरी उहाँहरूले लामो समयदेखि जनताहरूले भन्दाखेरि पनि अटेर गरेको भन्ने कुराहरू छ। चारैतिर देख्न सक्नुहुन्छ प्लास्टिकहरू देख्छौँ हामीले, जुन खालको हर्पिकका बोतलदेखि लिएर विभिन्न बोतलहरू देखिरहेका छौँ र उहाँहरूले राम्रै काम गरे पनि तर जनताहरूलाई असर परेको लामो समयदेखि र उहाँहरूले नमानेको भन्ने कुराहरू गरिराख्नु भएको छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला, ताकि उद्योग धन्दा कल कारखाना चलाउने व्यवसाय साथीहरूले पनि जनताहरूको स्वास्थ्यमा खेलवाड गर्नु भएन भनेर भन्न चाहन्छु हामी।
अब यस्तो हजुरको हामी यही ठाउँमा यही समुदायमा बस्ने होइन, यहाँ लगभग 500-600 घरधुरी छ सँगै जोडिएको औद्योगिक क्षेत्रसँग होइन। यो समस्या बारम्बार हामीले खबरदारी गर्दा गर्दै पनि उहाँहरूले अटेर गर्नुभएको हो होइन।
1.5 वर्षदेखि तपाईँहरू ढकढकाउनु भएको थियो प्लास्टिक उद्योगमा आएर?
धेरैचोटि ढकढकायौँ, धेरैचोटि आयौँ, धेरैचोटि जनतालाई गुहार्यौँ, तर कस्तो भने उहाँहरू अटेर गर्नुहुन्छ। धेरै मुकुन्द रिजालको पालामा नि हामी धेरैचोटि यहाँ आयौँ होइन। उहाँले गर्छु म भोलि गर्छु पर्सि गर्छु भन्नुहुन्छ, तर गरेको चाहिँ कहिले पनि भएन। अब चाहिँ हामी सबै जनता हाम्रो टोलवासी सबै मिलेर यसलाई चाहिँ अवरोधै गर्ने होइन, बन्द गराउने भन्ने कुरा होइन।
बन्दै गराउने तपाईँहरू अब यो
अहिले भर्खरै भर्खरै म औद्योगिक प्रदर्शनीमा चाहिँ विदेशमा पनि गएर आएँ होइन। त्यो सिलसिलामा चाहिँ विदेशमा हुने प्र्याक्टिसमा चाहिँ औद्योगिक क्षेत्र राम्रो व्यवस्थापन छ, साथसाथै त्यसबाट हुने पोल्युसन होइन, अरू विभिन्न केमिकल उहरू चाहिँ राम्रो व्यवस्थापन छ र जति पनि रेसिडेन्सियल एरिया छ त्यसलाई हार्म नपुर्याउने, त्यसलाई चाहिँ असर नपुर्याउने गरी त्यो व्यवस्थापन गरिएको छ। र मलाई आफूलाई पनि विडम्बना लाग्छ कि आफ्नै घर त्यो विदेशको त्यो सबै कुरा हेर्दै गर्दाखेरि अहिले भर्खरै पनि हाम्रो घर टोलमा झर्ने बित्तिकै म एयरपोर्टबाट चाहिँ आउने बित्तिकै यस्तो यस्तो भयो, यो टेर्दै टेर्दै सबैजना जानु पऱ्यो भनेपछि ल जाने, आज खबरदारी गर्ने, हामी सचेत भएर लाग्छौँ। र महानगरको हाम्रो मेयर साहब हुनुहुन्छ बालेन शाह, उहाँले सफा काठमाडौँ भन्नुभएको छ। उहाँको यसलाई चाहिँ अझै हामीले पनि एउटा एफोर्ट दिनलाई हामी जनता नै सचेत भएर यसलाई चाहिँ अब बन्द गर्नेतिर लागिरहेछौँ। नगर प्रहरी भर्खरै आउनुभयो, हामीले खबर गर्ने बित्तिकै आउनु भएको छ। उहाँहरू कमसेकम के रहेछ त यहाँको वस्तुगत स्थिति हेर्नुभयो, यहाँबाट हुने पोल्युसन, प्लास्टिकबाट निस्केर दीर्घकालीन रोगहरूको कुरा छ, हामी कसरी एस्योर हुन सक्छौँ त? यही ठाउँमा हाम्रो बालबच्चा, आमा बुवा, हाम्रो टोलवासी सबै दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ, हाम्रो जीवन पनि सुरक्षित हुनु पर्यो नि।
होइन, बसाइसराई गर्न थाले रे यहाँ हो त, साँच्चीकै हो कि के हो?
बसाइ सर्नुपर्ने अवस्था आइसक्यो हाम्रो त। अब हाम्रो त विकल्पै भएन। हामीले हाम्रो बच्चाको भविष्यको लागि कि त यसलाई उचित व्यवस्थापन गर्नु पर्यो, होइन भने त कि उहाँहरूले व्यवस्थापन मिलाउनु पर्यो, होइन भने हामीले हाम्रो परिवारको व्यवस्थापन मिलाउनु पर्यो।